नमस्ते, रोचक ज्ञानको युट्युब च्यानल तथा फेसबुक पेजमा तपाईलाई हार्दिक स्वागत छ। जस्टिन बिबर क्यानाडामा जन्मिएर विश्वलाई आफ्नो गायन प्रतिभाद्वारा मन्त्रमुग्ध बनाएका यी व्यक्तिलाई सफलताका पर्याय भन्दा पनि फरक नपर्ला। आजको यो भिडियोमा म तपाईलाई यिनै विश्व चर्चित गायक जस्टिन बिबरको बारेमा केही रोचक तथ्यहरू बताउनेछु जुन तपाईलाई सायदै थाहा होला। जस्टिन बिबरको जन्म मार्च 1, 1994मा क्यानाडाको लन्डन सहरमा भएको थियो। नझुक्किनु होला है, बेलायतको लन्डन होइन नि, क्यानाडाको लन्डन सहरमा। जन्म क्यानाडामा भए पनि उनी अहिले अमेरिकाको लस एन्जलसमा बस्ने गर्दछन्। 12 वर्षको उमेरमा बिबरले स्थानीय म्युजिक कम्पिटिसन जितेका थिए। त्यसपछि बिबरकी मम्मीले बिबरले गाएका गीतहरू रेकर्ड गरेर विभिन्न अनलाइन साइटहरू तथा युट्युबमा हालिदिन सुरु गर्नुभएको थियो। त्यस्तै भिडियोहरू देखेर नै विभिन्न म्युजिक कम्पनीले बिबरलाई गीतको अफर गरेका थिए। तपाईले जस्टिन बिबरले गीत गाएको त सुन्नुभएकै होला, तर उनी गाउनु मात्र नभई बजाउनुमा पनि उत्तिकै पोख्त रहेका छन्। उनी पियानो, गिटार, ट्रम्पेट, ड्रम लगायतका म्युजिकल इन्स्ट्रुमेन्टहरू पनि बजाउन सक्दछन्। तपाईलाई यो कुरा त थाहा नै होला कि बिबरले जे गर्छन्, जे लाउँछन् त्यो एउटा स्टाइल नै बन्ने गर्दछ। यसैमध्ये एक हो उनको हेयर स्टाइल। उनको जस्तो हेयर कट काट्न केटाहरूले $750 अर्थात् लगभग 80,000 नेपाली रुपैयाँसम्म खर्च गरेको समाचार पनि आएका थिए। बिबरले आफ्नो गीत नेभर से नेभरमा नेभर शब्दलाई 69 पटक दोहोऱ्याएका छन्। जस्टिन बिबर साँघुरो ठाउँदेखि निकै नै डराउँछन्, त्यसैले उनलाई लिफ्ट चढ्दै गरेको देख्न मुस्किल नै पर्दछ। रुबिक्स क्युबको बारेमा त तपाईलाई थाहा नै होला। उनी यसलाई सल्भ गर्न मन पराउँछन् र उनले 47 सेकेन्डमा नै सल्भ पनि गरेका छन्। जस्टिन बिबरको बेबी गीत त तपाईले सुन्नुभएकै होला। कतिको त यो गीत फेभरेट गीत पनि होला। कुनै समय यो गीत युट्युबमा सबैभन्दा धेरै भ्युज पाउने गीत पनि बनेको थियो, तर यो गीत युट्युबमा सबैभन्दा धेरै डिसलाइक पाउने गीत हो। यो भिडियो तयार पार्दासम्म यो गीतमा 10 मिलियन अर्थात् 1 करोड डिसलाइक र 11 मिलियन अर्थात् 1 करोड 10 लाख लाइक रहेको छ। जस्टिन बिबरले फ्रेन्च भाषा पनि बोल्न सक्दछन्। ट्विटरमा जस्टिन बिबरको 106 मिलियन फलोवर्स रहेका छन्। यो संख्या क्यानाडाको जनसङ्ख्या भन्दा पनि निकै धेरै हो। क्यानाडाको जनसङ्ख्या मात्र 37 मिलियन रहेको छ। बिबरले आफ्नो चर्चित हेयर कट काटेपछि उक्त कपाललाई लिलामी अर्थात् अक्सनमा राखेका थिए। यसलाई उनले 12,000 अमेरिकी डलरमा बिक्री गरे र सो रकम उनले च्यारिटीमा दान दिएका थिए। म्याडम तुसाड म्युजियममा बिबरका 5 अलग अलग किसिमका स्ट्याचुहरू रहेका छन्। तपाईलाई यो सुनेर हैरानी हुन सक्छ कि व्यस्तताको कारण जस्टिन बिबर 5 घण्टा मात्रै सुत्न पाउँछन्। तपाई कुनै नयाँ कुराको जानकारी लिनु पर्यो भने कुनै व्यक्तिले सोध्नुहुन्छ होला वा पक्कै पनि गुगलमा सर्च गर्नुहुन्छ होला। तर जस्टिन बिबर गुगलमा सर्च गर्दैनन्, किनकि उनको आफ्नै bibersearch.com नामको सर्च इन्जिन रहेको छ। बिबरको फेसबुक पेजलाई एक हप्तामा करिब 2,07,000 नयाँ फ्यानहरूले औसतमा लाइक गर्दछन्। स्कुलको समयमा बिबरले एउटा विषयमा एफ ग्रेड प्राप्त गरेका थिए, तर उनले उक्त ग्रेडलाई बी बनाइदिएका थिए। जस्टिन मात्र 11 महिनाको हुँदा उनको आमा र बुवा बीच डिभोर्स भएको थियो। जब जस्टिन सानै थिए त्यो बेला उनी कराते खेलाडी बन्न चाहन्थे र कराते क्लास पनि जाने गर्दथे। जर्मनीमा आफ्नो प्रस्तुति दिँदै गर्दा जस्टिन बिबरले एक जर्मन केटीलाई जर्मन भाषामा I love you भनेका थिए। उनको यो I love you यति शक्तिशाली थियो कि सुन्ने केटी नै बेहोस भएकी थिइन्। यी त थिए विश्व चर्चित गायक जस्टिन बिबरको बारेमा केही रोचक तथ्यहरू। यदि तपाईलाई यो भिडियो मन परेमा लाइक गर्न नबिर्सिनुहोला। यस्तै अन्य भिडियोहरू के को वा कसको बारेमा हेर्न चाहनुहुन्छ आफ्नो विचार तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनुहोला। यस्तै अन्य विभिन्न भिडियोहरू हेर्नको लागि रोचक ज्ञानको युट्युब च्यानललाई सब्सक्राइब तथा फेसबुक पेजलाई पनि लाइक गर्न नबिर्सिनुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि भेटिनेछ अर्को भिडियोमा। Okay, bye bye.